हे गाइज, सो नेपालमा चाहिँ अब पोलिटिकल स्टेबिलिटीको लागि राम्रो आधार बनेको छ। चुनावको नतिजाबाट चाहिँ अब रासोपाको सरकार बन्ने भयो। हाम्रो पुराना बुढाखाडा नेताहरू जुन थिए उनीहरू हटेर अब संसदमा पनि नयाँ अनुहार, अलिकति युवा वर्ग, पढे लेखेको वर्गहरू चाहिँ आउनेवाला छन् र बालेन सरकारलाई लिएर सबैजना एक्साइटेड छन्। सो जब यो चुनावको नतिजा आयो त्यसपछि सेयर मार्केटले पनि पोजिटिभली रियाक्ट गरेर बुम पोजिटिभ सर्किट हानिदियो। यति बेलामा चाहिँ सबैजनाको एक्सपेक्टेसन के थियो भने मार्केटले बुम बुम गर्दै सिधै अब की बार 3200 पार गर्छ भन्ने जस्तो एक्सपेक्टेसन थियो नि। तर अहिले सेलिङ प्रेसर देखिरहेछ नि। यो किन हुन्छ भने मार्केट चाहिँ बढ्नु छ भने पनि सबैलाई पोजिटिभ बनाएर कमाउन दिएर माथितिर बढ्दैन क्या, झुकाएर बढ्ने गर्छ बढ्नु छ भने पनि, र घट्नु छ भने पनि त्यस्तै नै हो, त्यो स्वाट्टै झरे झरे भन्ने हुँदैन, झुकाएर चाहिँ तल झर्ने गर्छ। र यो बेलामा पनि जब चुनावपछि सबैजना पोजिटिभ भए त्यसपछि बेच्ने कसले, बेच्ने मान्छे नभएर सर्किट त हान्यो, तर सर्किट हान्न साथ त्यहाँनिर प्रफिट बुकिङहरू पनि चाहिँ सुरु भएको छ, सेलिङ प्रेसरहरू देखिरहेछ। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मजाले चार्टमा एनालिसिस गरेर भन्छु अहिले मार्केट के भइराखेको छ, त्यसपछि के हुनसक्छ, र एज अलवेज म तपाईँहरूलाई वाच लिस्ट पनि दिन्छु। सो आजको भिडियो सुरु गरौँ। ओके, सो यो नेप्सेको डेली चार्टमा हेर्ने हो भने अहिले नेप्से चाहिँ 2820मा क्लोजिङ भएको छ, जुन भनेको 2800 माथि नै हो। सो 2800मा चाहिँ एउटा साइकोलोजिकल रेसिस्टेन्स पनि थियो क्या, त्यो माथि क्लोजिङ हुनु भनेको जे होस् राम्रै हो। अब हामी विशेष गरी यो क्यान्डल्सहरूमा फोकस गरौँ है त। यहाँनिर यो प्राइस एक्सनले के देखाउँछ त? पहिलो कुरा, यो चुनाव अगाडि जुन दुईवटा क्यान्डल्सहरू बनेका छन् नि, these were very bullish candle, किनभने यिनीहरू चाहिँ तलतिर खुल्ने, मार्केट तलतिर बसेर लास्टसम्म त माथि क्लोजिङ हुने के। सो मार्केटले इन अ वे चुनावको नतिजा एक्सपेक्ट गरिसकेको थियो होला, यहाँनिर किन्नेहरूले राम्रै किनिसकेका थिए र जब अब चुनावपछि चाहिँ नतिजा आउन थाल्यो नि, त्यसपछि मार्केट खुल्न साथ बुम पोजिटिभ सर्किट हान्थ्यो। अब यो क्यान्डलमा त यहाँनिर बेच्ने मान्छेहरू नै थिएनन्, बेच्ने समय नै भएन, त्यही भएर यो भोल्युम नै छैन। अब नर्मल्ली यसरी नेप्सेले नै ओभरअलमा पोजिटिभ सर्किट हानिदिइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि भोलिपल्ट सेलिङ प्रेसर आउँछ के, योपालि पनि आयो, तर त्यसपछि फेरि चाहिँ नेप्से फर्दर माथितिर नै जाने गर्छ नर्मल्ली है, यदि तपाईँले हिस्ट्रीमा गएर हेर्नुहुन्छ भने। योपालि चाहिँ के भयो भने यहाँनिर सेलिङ प्रेसर आयो जुन स्वाभाविक नै थियो, फेरि चाहिँ अर्को दिन पनि घट्यो के, र यो थर्सडे चाहिँ केही डिमान्ड देखेको छ, म यसमा फेरि आइहाल्छु। तर यसको मतलब चाहिँ के हो भने यहाँनिर सेलिङ पनि भएको छ है, स्मार्ट मनीले चाहिँ यो अप्टिमिजम देखेर केही स्टक्सहरू डम्प पनि गरेको छ, सेलिङ प्रेसर त छ, बट स्टिल जबसम्म चाहिँ नेप्से यो क्यान्डलको लो भनेको 2800, यस 2800 माथि नै रहन्छ तबसम्म केही पनि प्रब्लम छैन। र थर्सडे चाहिँ यो लेभलभन्दा तलतिर त झर्या हो इन्ट्राडेमा, तर पनि क्लोजिङ हुँदासम्म माथि नै भयो, जसको मतलब चाहिँ यहाँनिर डिमान्ड पनि देखेको छ है। अब फर्दर फलोअप बुलिस क्यान्डलहरू बन्दै जानु पऱ्यो क्या, अनि नेप्सेको माथितिरको यात्रा सजिलो हुन्छ, अनि बल्ल हामी अब फर्दर 3200 3000 भनेर भन्न सक्छौँ है। तर अब तलतिर इनकेस नेप्सेले चाहिँ 2800लाई होल्ड गर्न नसकेर झर्छ भने चाहिँ के गर्ने त? यसको लागि चाहिँ अब हामीले नेक्स्ट लेभल हेर्नुपर्छ, लेभल भन्दा पनि एरिया बनाऊँ। नेक्स्ट एरिया भनेको चाहिँ यो ग्यापको एरिया, यो ग्यापको पनि आफ्नै सिग्निफिकेन्स हुन्छ। नेप्से अब यो ग्याप फिल गर्नलाई यहाँ तलसम्म पनि झर्न सक्छ है। सो यहाँभन्दा तल झऱ्यो भने पनि जबसम्म यो ग्याप माथि छ तबसम्म we still are positive. र अहिले नेप्से चाहिँ यो एरियामा भइरहेको बेला हामीले अब कुनै स्टकहरू स्ट्राटेजीमा छ भने मजाले किन्न सकिन्छ, कुन चाहिँ सेक्टर स्टक राम्रो छ। अहिले म केही वाच लिस्टहरू पनि भनिहाल्छु तपाईँहरूलाई। अहिलेको लागि चाहिँ म एकचोटि यो आवरली चार्टमा पनि देखाइदिन्छु। आवरली चार्टमा सी यो स्विङ लो यहाँभन्दा माथि नै हल्का डिमान्ड क्रिएट हुँदै जान खोजिरहेछ। अब फर्दर यसरी नै ग्रिन क्यान्डल चाहिँ बन्यो भने गुड। विकली चार्टमा के छ त अवस्था? विकली चार्टमा यो जुन क्यान्डल बनेको छ नि यसको माथितिरको यो स्याडोज, यसले के देखाउँछ भन्दाखेरि बाइङ प्रेसर पनि छ तर सेलिङ प्रेसर पनि छ है भन्ने कुरा चाहिँ देखाइरहेछ। Now sector अनुसार हेर्दै जाऊँ। ब्याङ्किङ सेक्टर फाइनल्ली यसमा चाहिँ केही चाम देखिएको छ, त्यही भएर पनि चाहिँ नेप्से बढेको हो। ब्याङ्किङै बढ्यो भने त यसको वेटेज धेरै हुन्छ नि त। र अब यो चाहिँ फर्दर पोजिटिभ भएर माथितिरै जाने हो भने यसको अल्टिमेट सप्लाई जोन सर्ट टर्ममा चाहिँ यतातिर हुन्छ। Let's see अब यहीँबाट झर्छ कि यसको ग्याप फिल गर्न आउँछ कि के हुन्छ यसमा। त्यसपछि अर्को डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको केसमा चाहिँ अब यसमा यो जुन नयाँ आइपिओ आएको छ नि साल्पा विकास ब्याङ्क, यसले गर्दाखेरि पनि यो इन्डेक्सको चार्ट हल्का डिस्टर्ट हुन्छ।
तर पनि अहिले यही सिनारीमा हेर्ने हो भने चाहिँ यो रेसिस्टेन्स माथि गएर फेरि टिक्न सकेन नि त माथि नै, त्यही भएर यो चाहिँ पोजिटिभ छैन। बट स्टिल यसमा चाहिँ इन्डेक्सको चार्ट भन्दा पनि तपाईँ चाहिँ इन्डिभिजुअल स्टकमै कन्सिडर गर्नु होला बढी। र यो इन्डेक्सको चार्ट मैले तपाईँहरूलाई देखाउँछु नि हरेक भिडियोमा, यो चाहिँ किन हो भन्दाखेरि यसमै कम्प्लिटली हामीले रिलाइ गर्ने होइन है, यो चाहिँ मात्र एउटा बिगर पिक्चरमा के छ त स्थिति, अलिकति हामीले केही त्यहाँबाट हिन्ट पाउन सकिन्छ कि भनेर मात्रै हो। त्यसपछि अर्को सेक्टर भनेको हाइड्रो पावर होइन, त्योभन्दा पहिला फाइनेन्स हेरौँ। यस, यो चाहिँ अहिले यसरी हायर हाई बनाउँदै गइरहेको छ नि त, जुन हिसाबमा चाहिँ यो पोजिटिभ नै देखिन्छ। यसले चाहिँ यहाँ ठ्याक्कै यो ग्याप फिल गर्न आइसकेको छ। अब यहाँबाट फर्दर बुलिस क्यान्डल बन्छ भने होइन, यो क्यान्डलको हाईभन्दा माथितिर जान्छ भने अब यो माथितिरै जान सक्छ। तपाईँले यसमा इन्डिभिजुअल स्टक्सहरू पनि चाहिँ हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल जियुएफएलको चार्ट मैले काइन्ड अफ राम्रै देखिरहेको थिएँ है, अब त्यो अहिले म हेरौँला त्यो पनि। अर्को सेक्टर हाइड्रो पावर। हाइड्रो पावरको कुरा गर्ने हो भने यो ठ्याक्कै यो रेसिस्टेन्स लेभलमा आएर रेसिस्ट गरिरहेको छ। अब यसको पनि इन्डिभिजुअल स्टक्समै बढी फोकस गर्नु होला, किनभने यसको चार्ट पनि अब यसरी झरिराख्दा पनि हाइड्रो पावरहरू बढिरहेका पनि थिए होइन, इन्डिभिजुअल हाइड्रो पावरहरू अब यसरी बढिराख्दाखेरि कुनै कुनै हाइड्रो पावरहरू घटिरहेका पनि छन्। सो यसको पनि स्टक्समै फोकस गर्नुहोस्। अर्को भनेको इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने चाहिँ यो ठ्याक्कै यो रेसिस्टेन्स माथि नै छ नि त, which is good. यसमा चाहिँ स्ट्रेन्थ देखिरहेको छ, नो प्रब्लम, गुड। त्यसपछि अर्को non life insurance. Non life insurance पनि रेसिस्टेन्स माथि छ, ठिक छ। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने चाहिँ यो ओभरअलमा साइडवे झुलेर बसिरहेको छ। यो चाहिँ मोर अफ इन्भेस्टमेन्ट गर्नको लागि ठिकै छ, ट्रेडिङ भन्दा पनि। होटल्स यो पनि रेसिस्टेन्समा आएर टुपुक्क लाएर बसेको छ, यो माथि गयो भने चाहिँ हामी अलि बढी पोजिटिभ हुन सकिन्छ। म्यानुफ्याक्चरिङ वर्किङ गुड। अब यसमा चाहिँ अब यो युद्धको कारणले गर्दाखेरि हल्का कस्टमा हिट गरेर यसमा प्रब्लम हुने हो कि। त्यसपछि अब फाइनल्ली सेक्टर्सहरू यही भइहाल्यो। वाच लिस्टको कुरा गर्दाखेरि चाहिँ म पहिला हामीले जुन लास्ट भिडियोमा डिस्कस गरेको थियौँ नि, त्यो भिडियोमा डिस्कस गरेको स्टक्सहरू प्रायः चले नै। अब तपाईँसँग त्यो स्टक छ भने फर इक्जाम्पल एसएमएचएल यसमा र्याली चलिरहेको छ, यदि तपाईँले किन्नु भएको छ भने यसको सेलिङ टार्गेट चाहिँ यतातिरसम्म हुनसक्छ। अब अहिले जुन यो पोजिसनमा छ नि, यो डेली आरएसआई पनि 60को हाराहारीमा पुगिसकेपछि यहाँ पनि माइनर रेसिस्टेन्स त छ कि, तर योभन्दा पनि हामीले टार्गेट यतातिर फिक्स गर्न सक्छ, यसलाई होल्ड गर्दा हुन्छ। अर्को हामीसँग भएको एचआइडिसिएलपी। ओके, एचआइडिसिएलपीको किन्ने रेन्ज भनेको यो 200को हाराहारीमा थियो, जब यसले यो रेसिस्टेन्स ब्रेक गर्यो नि। अब यसमा स्ट्रेन्थ देखिरहेको छ, फर्दर माथितिर जाने नै चान्स हुन्छ, तन्किने नै, यसलाई होल्ड गर्दा हुन्छ, ट्रेलिङ बेसिसमा जाँदा भयो यदि छ भने। नयाँ इन्ट्रीको लागि चाहिँ अब यसको बेस्ट इन्ट्री भनेको यतातिर थियो, अहिले यसरी माथितिर किन्ने हो भने अलिकति बढी रिस्कीहरू हुन्छ यो। अर्को स्टक भनेको चाहिँ सिआइटी। ओके, सिआइटी चाहिँ अब यसमा फ्रेस इन्ट्रीको सम्भावना देखिन्छ। यदि अब आउने दिनमा चाहिँ नेक्स्ट डेमा यो माथि क्लोजिङ हुन्छ भने अब यो पनि माथितिर जाने सम्भावना चाहिँ देखिन्छ है। किनभने ल हेर्नुहोस्, यसलाई चाहिँ ओभरअलमा यो जुन कन्सोलिडेसन भएको थियो यसलाई ब्रेक गरेर ग्याप फिल गरेर बसिराखेको अवस्था छ। त्यसपछि अर्को स्टक भनेको चाहिँ जियुएफएल नै हेरौँ न त, अघि मैले कुरा गरेको जियुएफएलमा यसले पनि ग्याप फिल गरेर बसेको अवस्था छ। यदि यसमा बुलिस क्यान्डल बन्छ भने यसमा पनि चाहिँ यसको स्टप लस यतातिर राखेर योभन्दा तल राखेर चाहिँ तपाईँले ट्रेड गर्नेतिर हेर्न सक्नुहुन्छ। अर्को स्टकको कुरा गर्नुपर्दाखेरि चाहिँ बिपिसिएल। ओके, बिपिसिएल अब यो झुलेर बसिरहेको अवस्था हो यो जोनहरूको बिचमा। जबसम्म यो जोनभित्र छ नि हामीले यतातिर चाहिँ आफ्नो ट्रेडहरू प्लान गर्न पनि सक्छौँ, पोटेन्सियल ब्रेकआउट होला कि भन्ने हिसाबमा है। सो यो पनि चाहिँ मैले तपाईँहरूलाई वाचलिस्टको रूपमा दिएँ। सो ओभरअलमा नेप्से यही नै हो। नेप्से अहिलेको लागि चाहिँ नेगेटिभ छैन, इनफ्याक्ट यो र्याली अझै माथितिर तन्किन्छ कि भन्ने जस्तो अवस्था देखिन्छ। सो त्यही हिसाबमा चाहिँ तपाईँले अलिकति किन्ने साइडतिर हेर्न सक्नुहुन्छ। But still having said that मार्केटमा ठ्याक्कै यही हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। मैले त बारम्बार तपाईँहरूलाई यो रिस्कको पाटो भनिराखेको हुन्छु। कसैले आएर चाहिँ मार्केट यो हुन्छ त्यो हुन्छ, न that's bullshit है। कसैले पनि 100% ठ्याक्कै यो त्यो भन्ने सकिन्छ, it's the matter of probability. So आजको लागि यही नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् केही छ भने, and then I will see in the next video. Till then happy trading, happy investing, bye bye.